Friends, welcome to Civil Engineering Tips and Tricks. आज फेरि पनि हामीले एउटा नयाँ टपिक लिएर आइसकेका छौँ, जुन टपिकको नाम रहेछ types of admixture used in concrete. अब यहाँ टाइप्स अफ एडमिक्सचर बुझ्नुभन्दा पनि पहिले हामीले बुझ्नुपर्छ कि एडमिक्सचर भनेपछि के हो। अब एडमिक्सचर भनेपछि यहाँ दिएको छ the material other than the basic ingredients of concrete, that is cement, sand, aggregate and water added to the concrete mix immediately before or during mixing to modify some property of concrete is known as admixture. अब यो भनेपछि के भन्छ भन्दाखेरि अब कन्क्रिटमा भएको basic ingredient cement, sand, aggregate, water यिनीहरू बाहेक अदर देन बेसिक इन्ग्रेडिएन्ट्स जुन चाहिँ हामी त्यो कन्क्रिटमा मिक्स गर्छौँ इमिडिएटली अथवा ड्युरिङ मिक्सिङ, किन? To modify some property of concrete. अब त्यसलाई नै एडमिक्सचर भनिन्छ। अब admixture are use to enhance the property of concrete. अब यसले के भन्छ? इन्हान्स। एडमिक्सचर हामी किन प्रयोग गर्छौँ भन्दाखेरि त्यसको कन्क्रिटको प्रोपर्टीलाई इन्हान्स गर्ने। इन्हान्स भनेपछि अब यो वृद्धि गर्नलाई। अब वृद्धि इन the case भनेपछि कस्तो प्रोपर्टीलाई वृद्धि गर्नमा एसिलेटिङ हुनसक्छ, रिटार्डिङ हुनसक्छ, वर्केबिलिटी अथवा यस्तै यस्तै डिफ्रेन्ट प्रोपर्टीहरू कन्क्रिटमा त्यो वृद्धि गर्नको लागि। अब पछि हामी यो बुझ्नेछौँ यिनीहरूको मिनिङ। अब त्यसपछि हाम्रो छ टाइप्स अफ एडमिक्सचर, होइन। अब हुन त एडमिक्सचरहरू डिफ्रेन्ट टाइप्सहरूमा बाँडिएका हुन्छन्, होइन, तर यो चाहिँ अब केही मेन एडमिक्सचरहरू हुन्छन् जुन चाहिँ तपाईँले अब याद गर्नुपर्ने हुन्छ र अथवा केही सम्झिनु पर्ने हुन्छ टाइम टु टाइम, अथवा साइटमा होस् अथवा कुनै पनि ठाउँमा। त्यसै गरी सुरुमा हाम्रो यसरी यसलाई अब लेटरको अनुसार मैले यो ट्रिक्स एउटा बनाएको छु, PARA पारा भनेर, त्यसपछि डब्लु यसरी दिएछ। अब यो जस्ट रिमेम्बरेन्सको लागि हो। जस्तै पी भनेपछि मैले यता पोजोलानिक मिक्सचरलाई भनेपछि डिनोट गरेछु, होइन। अब त्यसपछि ए भनेपछि एसेलेटरलाई बुझ्न सकिन्छ। त्यसपछि आर भनेपछि रिटार्डर, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ आर भनेपछि मैले यता रिटार्डरलाई डिनोट गरेछु। त्यसै गरी अब यता ए भनेपछि फेरि हाम्रो रहेछ यहाँ एयर इन्टरिङ कन्क्रिट। यी सबै एडमिक्सचरका टाइप्सहरू हुन्। अब त्यसै गरी डब्लु भनेपछि यहाँ छ हाम्रो वाटर रिड्युसर भनेर। यसै गरी मैले यो लेटरहरूलाई मैले डिफ्रेन्ट नेमिङ दिएर जसले गर्दा तपाईँ पछिसम्म यसलाई याद गर्न सक्नुहुन्छ। अब यो एडमिक्सचरको टाइपमा एसिलेटर भनेपछि हामीले किन युज गर्छौँ त्यो कन्क्रिटमा, अथवा to reduce the initial setting time of concrete. हामीलाई थाहै छ नर्मली कि अब कन्क्रिटमा त्यसको इनिसियल सेटिङ टाइम 30 मिनटको हुन्छ र भनेपछि फाइनल सेटिङ टाइम 10 आवर्सको हुन्छ। त एसिलेटर हालिसकेपछि, एसिलेटर भन्ने एडमिक्सचर हामीले हालिसकेपछि त्यसले के गरिदिन्छ, त्यसको इनिसियल सेटिङ टाइमलाई अझै घटाइदिन्छ। भन्दाखेरि जुन 30 मिनटमा सेट हुने थियो त्यो अझै घटाएर 15 मिनट, 10 मिनट यस्तै अबमा सेट भइहाल्छ त्यसको सेटिङ टाइम। अब जस्तै इक्जाम्पलको तौरमा हामी लिन सक्छौँ कि अब कुनै एकदम ट्राफिक भएको रोडहरूलाई हामीलाई कन्स्ट्रक्ट गर्नु छ, होइन। अब त्यहाँ त ट्राफिकहरूलाई त हामीले एकदम धेरै बेरसम्म त्यसलाई पर्खाउन सक्दैनौँ हो। त्यस्तो त्यस्तो ठाउँमा हामीले छिटोभन्दा छिटो काम गर्नुपर्ने हुन्छ र त्यसको सेटिङ टाइम कम गर्नको लागि हामीले यो एसिलेटर भन्ने एडमिक्सचरको प्रयोग गर्न सक्छौँ त्यस्तो त्यस्तो ठाउँमा। त्यसपछि अर्को पोइन्ट हाम्रो रहेछ to increase the rate of heat of hydration. अब रेट अफ हाइड्रेसन भनेपछि सेमेन्ट पार्टिकल्स र वाटरको बिचमा जुन केमिकल रिएक्सन हुन्छ नि त्यसलाई फास्ट गरिदिन्छ, जसले गर्दा त्यो छिटो सेट होस् भनेर यस्तो यसको प्रोपर्टिज हुन्छ एसिलेटर भन्ने एडमिक्सचरको। अब केही कमनली युज हुने, धेरै जसो अब युज हुने एसिलेटर हुन् भनेपछि क्याल्सियम फर्मेट हुन्, सिलिका फ्युम र क्याल्सियम क्लोराइड, यिनीहरू तपाईँले हेर्न सक्नुहुन्छ यहाँ फोटोमा। सो यसरी हामीले कुनै पनि अब कन्क्रिट को इनिसियल सेटिङ टाइमलाई रिड्युस गरेर त्यसलाई छिटै सेट गर्न सकिन्छ। त्यस्तो यदि हामीलाई काम पर्दाखेरि हामी एसिलेटर भन्ने एडमिक्सचरको युज गर्ने गर्छौँ। अब त्यसै गरी हाम्रो सेकेन्ड पोइन्टमा रहेछ आर भनेपछि हामीले रिटार्डरलाई डिनोट गरेछौँ र रिटार्डर भन्ने एडमिक्सचर हामी किन प्रयोग गर्छौँ भन्दाखेरि to increase the initial setting time of concrete. एसिलेटरले के गर्यो भन्दाखेरि इनिसियल सेटिङ टाइमलाई रिड्युस गरिदियो। त्यसै गरी यो रिटार्डरले के गर्छ हामीलाई increase the initial setting time of concrete. अब जुन कन्क्रिट सेट हुने 30 मिनट हुन्छ इनिसियल सेटिङ टाइम त्यसको, त्यसलाई अझै बढाइदिन्छ, हुनसक्छ 45 मिनट, 40 मिनट यस्तै गर्दै गर्दै हामीले बढाइदिन्छ त्यसको initial setting time of concrete. अब यो भनेपछि कस्तो केसमा युज हुन्छ भन्दाखेरि अब जस्तै हाम्रो कन्क्रिट मेकिङ प्लान्ट चाहिँ हाम्रो अलि पर छ हाम्रो कन्स्ट्रक्सन साइटभन्दा। अब त्यहाँ आउँदै आउँदै कन्क्रिट त के हुन्छ, हाम्रो ट्रान्सपोर्टिङ मेटेरियल्सहरूमै त्यहाँ सेट हुन जान्छ अथवा त्यसको इनिसियल सेटिङ टाइम त्यहीँ नै पुगिहाल्छ 30 मिनट जति मानौँ कि आउँदै आउँदै लाग्यो भनेपछि त्यहीँ त्यो सेट भइहाल्छ।
हो, त्यस्तो नहोस् भनेर हामीले रिटार्डर भन्ने एडमिक्सचरलाई युज गर्छौँ। त्यसपछि हाम्रो छ to slow down the hydration process in the concrete। ठ्याक्कै यसको अपोजिट छ। जुन चाहिँ एसलेटरमा के थियो, यसले इन्क्रिज गरिदिन्थ्यो हाइड्रेसन प्रोसेसलाई, यसले के गरिदिन्छ, अब डिक्रिज गरिदिन्छ। किन भनेपछि जुन सिमेन्ट पार्टिकल्स र वाटरको बिचमा जुन केमिकल रिएक्सन हुन्छ, यसले के गरिदिन्छ, त्यसलाई स्लो गरिदिन्छ, जसले गर्दाखेरि हाम्रो सेट हुने टाइम हुन्छ त्यो के भइहाल्छ, अझै बढिहाल्छ इनिसियल सेटिङ टाइम। अब यो रिटार्डरमा commonly use admixture are भनेपछि जिप्सम हुन्छ, स्टार्च हुन्छ, सुगर हुन्छ, साल्ट्स अफ एसिड्स हुन्छ। तर एउटा कुरा चाहिँ हामीले यहाँ के ध्यान राख्नुपर्ने हुन्छ भन्दाखेरि यो सुगर भन्ने एडमिक्सचर चाहिँ दुइटै तरिकाले काम गर्न सक्छ। यो एसिलेटर पनि हुनसक्छ र रिटार्डर पनि हुनसक्छ। यदि सुगरको पर्सेन्ट हामीले यदि 0.06% भन्दा यदि माथि लियो भने यो चाहिँ एक्ट गर्छ एज अ एसिलेटर, एसिलेटर यसले काम गर्छ। त्यसपछि यदि सुगरको पर्सेन्ट यदि हामीले 0.06% भन्दा तल लिइरहेछौँ भने यसले एज अ रिटार्डर काम गर्छ। यो कुरा हामीले याद गर्नुपर्ने हुन्छ कि। त्यसै गरी हाम्रो यहाँ थर्ड पोइन्टमा रहेछ वाटर रिड्युसर। अब वाटर रिड्युसर भन्ने एडमिक्सचर हामी किन युज गर्छौँ भन्दाखेरि to maintain the water cement ratio। अब हाम्रो यसको मेन काम के छ भन्दाखेरि वाटर सेमेन्ट रेसियोलाई मेन्टेन गर्नु। युजुअली हामीले भनेपछि कन्क्रिट बनाउँदाखेरि वाटर सेमेन्ट रेसियो भनेपछि 0.40देखि 0.60सम्म राख्छौँ र यदि हामीले वाटर रिड्युसर भन्ने एडमिक्सचर युज गरिरहेछौँ भनेपछि त्यो वाटर सेमेन्ट रेसियो हामीले जहिले पनि मिनिमम नै राख्नुपर्छ। त्यसपछि नेक्स्ट पोइन्टमा के भन्छ भन्दाखेरि to increase the workability of concrete। अब यो वर्केबिलिटी अफ कन्क्रिट भनेपछि डाइरेक्टली डिपेन्ड गर्छ वाटर सेमेन्ट रेसियोमा, जुन चाहिँ मेन्टेन केले हुन्छ, वाटर रिड्युसर एडमिक्सचरले। सो यसले भनेपछि के गर्छ भन्दाखेरि to increase the workability of concrete। यसले के गर्छ, अब वाटर सेमेन्ट रेसियो हाम्रो सही भयो भने त्यो कन्क्रिटको वर्केबिलिटी पनि के हुन जान्छ, हाई हुन जान्छ र त्यो मेन्टेन गर्ने एडमिक्सचर भनेपछि हाम्रो वाटर रिड्युसर एडमिक्सचर हो। सो इनडाइरेक्टली अथवा डाइरेक्टली योले के गर्छ, वर्केबिलिटी अफ कन्क्रिटलाई पनि के गर्छ, इन्क्रिज गर्ने काम गर्छ यो वाटर रिड्युसर एडमिक्सचरले। अब केही कमनली युज हुने वाटर रिड्युसर एडमिक्सचर भनेपछि हाम्रो रहेछ प्लास्टिसाइजर, सुपर प्लास्टिसाइजर इटिसी, यस्तै यस्तै अरू छन्। त्यसपछि एउटा कुरा हामीले के नोट गर्नुपर्ने हुन्छ भन्दाखेरि अब जहिले पनि हामी यो एडमिक्सचर युज गर्दाखेरि 2देखि 5%सम्म मात्र युज गर्ने गर्छौँ। अब ए भनेपछि हाम्रो रहेछ एयर इन्ट्रेनिङ कन्क्रिट एडमिक्सचर। अब यसको प्रयोग भनेपछि एकदम कोल्ड वेदर कन्डिसन भएको बेला हामीले युज गर्ने गर्दछौँ। अब किन भनेपछि जति बेला हामीले मानौँ कि कन्क्रिट बनायो एकदम कोल्ड वेदर कन्डिसनमा होइन, अब त्यहाँ कन्क्रिटमा के हुन्छ भन्दाखेरि जुन त्यो कन्क्रिटमा भएको वाटर हुन्छ, अब त्यो वाटरहरू कोल्ड वेदरको कारण के भइहाल्छ, त्यहाँ फ्रिज भइहाल्छ र त्योमा ठुलो भोइड्सहरू बनाइदिन्छ। पछि अब त्यो जब हिटको प्रेजेन्समा आउँछ त्यो भोइड्सहरू भनेपछि त्यो इभापोरेट भएर माथि गइहाल्छ। अब त्यस्तो बेला अब त्यो कन्क्रिटमा ठुलो ठुलो भोइड्सहरू त्यहाँ देख्न सकिन्छ, जसले गर्दा क्र्याक्स, सेग्रिगेसन्स अथवा श्रिङ्केज जस्ता प्रब्लम्सहरू आउन सक्छ। र यदि हामीले त्यही कन्क्रिटमा यदि एयर इन्ट्रिङ कन्क्रिट एडमिक्सचरहरू हालिदिएछौँ भने त्यस्तो समस्याहरू देखिँदैन। त्यसैले हाम्रो त्यस्तो त्यस्तो बेला हामीले एयर इन्टरिङ कन्क्रिट भन्ने एडमिक्सचरको प्रयोग गर्ने गर्छौँ। र योमा commonly use admixture are भनेपछि इन्सोल रेजिन छ, त्यसपछि डाइरेक्स छ, त्यसपछि टिपल्स छ, यस्तै यस्तै अब एडमिक्सचरको युज गर्न सक्छौँ त्यस्तो त्यस्तो कन्डिसनमा हामीले। अब त्यसपछि हाम्रो फाइनली एट लास्ट रहेछ पी भनेपछि हाम्रो के छ, पोजोलानिक एडमिक्सचर। अब यस्तो एडमिक्सचरको प्रयोग कहाँ गर्छौँ भन्दाखेरि अब हामीले टु रिड्युस पोरोसिटी, धेरै कन्क्रिट पोरस नहोस् भन्ने ठाउँहरूमा हामीले यसको प्रयोग गर्छौँ। त्यसपछि increase density as a consequences increase in the chemical durability of the concrete। साथसाथै यसले के गर्छ भन्दाखेरि यसको डेन्सिटी पनि एकदम इन्क्रिज गरिदिन्छ र यो पोरोसिटी र डेन्सिटीको रिजल्ट्सले गर्दाखेरि यसको केमिकल ड्युरेबिलिटी अफ कन्क्रिट पनि के हुन जान्छ, बढेर जान्छ। यो भनेपछि त्यो कन्क्रिट बढी ड्युरेबल हुन्छ। योमा भनेपछि कस्तो कस्तो इन्ग्रिडियन्ट्सहरू युज गर्न सक्छौँ पोजोलानिक एडमिक्सचरमा भनेपछि नेचुरली अकरिङ पोजोलानिक मेटेरियल भनेपछि क्ले हुनसक्छ, सेलको प्युमेसाइट, त्यसपछि भोल्क्यानिक टप्स इटिसी। यो भनेपछि नेचुरली अकरिङ पोजोलानिक मेटेरियल्सहरू हुन्। त्यसपछि आर्टिफिसियली पोजोलानिक मेटेरियल भनेपछि फ्लाई एस भयो, त्यसपछि ब्लास्ट फर्नेस स्ल्याग भयो, त्यसपछि सुर्खी भयो, सिलिका फ्युम भयो इटिसी। यिनीहरूको हामीले अब आर्टिफिसियली अकरिङ साथसाथै नेचुरली अकरिङ पोजोलानिक मेटेरियल्सको प्रयोग गरेर हामीले पोजोलानिक एडमिक्सचर बनाउन सक्छौँ। अब यो सबै एडमिक्सचरहरू जुन हामीले अहिले डिस्कस गर्यो, यिनीहरूभन्दा पनि बाहेक अझै एडमिक्सचरहरू हुन्छन्, तर यिनीहरू भनेको कमनली युज हुने एडमिक्सचरहरू खासमा हुन् होइन। तपाईँले यत्तिको याद गर्यो भने ठिकै हुन्छ। अब यो सबै एडमिक्सचरहरूको प्रयोग भनेपछि हाम्रो डिजाइनलाई कन्सिडर गर्दै अथवा हाम्रो कन्डिसन्स अथवा डिफ्रेन्ट कन्क्रिटिङ कन्डिसन्सहरूलाई कन्सिडर गर्दै हामीले यिनीहरूको प्रयोग गर्छौँ। अब हामीलाई कस्तो खालको कन्क्रिट चाहियो, अथवा हामीलाई त्यसलाई इनिसियल सेटिङ बढाउनु छ कि त्यसको अब हाम्रो वाटर सिमेन्ट मेन्टेन गर्नु छ कि अब त्यस्तै गरी हाम्रो कस्तो कन्डिसन कोल्ड वेदरमा युज गर्दैछौँ कि हट वेदरमा, तिनीहरू सबैलाई हामीले कन्सिडर गर्दै हाम्रो त्यसमा त्यो कन्क्रिटमा एडमिक्सचरको प्रयोग गर्ने गर्छौँ। त्यो टाइपको एडमिक्सचर हामीले चुज गर्छौँ। सो यसरी नै आजको हाम्रो टपिकमा रहेको थियो यो एडमिक्सचरको बारेमा होइन। यदि तपाईँले यो टपिक्समा एडमिक्सचर भन्ने यो टपिक्समा तपाईँले यदि केही बुझ्नु भएन भने कृपया तल कमेन्ट गरिदिनु होला र म त्यहाँ तपाईँको रिप्लाई दिनेछु। र प्लिज यो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्दै गर्दै यो च्यानललाई धेरै सपोर्ट गरिदिनु होला भन्ने आशा राखेको छु। Thank you so much for watching.